अब हामी यसलाई लर्न गरौँ। यो बीबाट आउने केही यो एक्जाम्पल हो है, यसबाटै आउँछ भन्ने हुँदैन, तर यो एक्जाम्पल हजुरहरूलाई दिएको। सो बीको यो बिएलाई मलाई भनिदिनु कसले भन्दाखेरि माथि टपमा जो हुनुहुन्छ उहाँलाई सोधेँ है मैले। अनुपजी।
हजुर म्याम।
ओके, हजुरले यो बी र ए को थर्ड टोनलाई कसरी भन्ने होला?
पा।
पा तोय। अब यो अर्को फर्स्ट टोन बी र ओ को?
पो।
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 Okay, third tone?
P.
Okay, and त्यस पछाडि फोर्थ टोन?
पु।
पु, फे चङ हाओ। ल ठिक छ है। यो सबैजनाले मसँग रिपिट गर्नु ल एकचोटि। कनवतु, कनवतु भनेको रिपिट आफ्टर मी।
कनवतु।
यस। पा।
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 पो।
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 पी।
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 पु।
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 पा।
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 पो।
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 पी।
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 पु।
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 ओके, एकचोटि अब यो कसले भन्नु भन्दाखेरि हाम्रो प्रभाजी, एकचोटि हजुरले यो सबै भन्नु त।
पा।
ओके।
पा।
पो, पी र ओ छ है।
ओ।
पो।
ओ।
ओके, अनि?
पी।
ओके।
बो, सरी, पो। कस्तो
प्रभाजीले नै मिस्टेक गर्नुभएको थियो जस्तो छ है।
मैले नै हो, मैले।
ओके, यो चाहिँ पु।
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 ओके, एकचोटि फेरि यो बी र ओ को भन्नु त प्रभाजी।
पो।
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 फर्स्ट टोन है म्याम त्यो पोको?
हजुर, पो है। अब फेरि
म्याम सेकेन्ड टोन चाहिँ किन नआएको यसमा?
हजुर?
सबै सेकेन्ड टोन चाहिँ आएन त म्याम यसमा।
होइन, यो एक्जाम्पल हो, सेकेन्ड टोन पनि हुन्छ, तर यो एक्जाम्पलमा यही नै पाइयो, त्यही भएर यही नै भयो है।
ओके।
ओके, सो अब एकचोटि हाम्रो रसुलजी।
ओहो, कति
हजुर।
ओके, हजुरले एकचोटि सर र भनिदिनु त चारटा।
पा।
ओके।
पो। पी। पु।
फेचङ हाउ, ल ठिक छ है। अब हामी जाउँ पीमा। पीको एकचोटि कसले भन्नु भन्दाखेरि प्रयासी।
हजुर म्याम।
प्रयासीले सर र भन्नु त यो चारवटा।
फा।
अह, फा।
फा। फा।
ओके।
सेकेन्ड टोन होइन म्याम यो?
हजुर, फा।
फा।
ओके, अनि?
फो।
अनि?
फी।
फी नरोक्ने क्या, लाने।
फी।
फी।
सेकेन्ड टोन नै हो नि त यो पनि होइन?
हजुर।
फी।
अनि?
फु।
ओके, सो सबैजना मसँग रिपिट गर्नु ल। फा।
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 फो।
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 फी।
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 फु।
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 ओके, अब एकचोटि यो कसले भन्नु भन्दाखेरि हाम्रो बोजी।
हजुर।
ओके, हजुरले यो चारवटै भन्नु त।
फ।
फा, फ र आ, फा।
फा। फा।
ओके।
फो।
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 ओके।
फी।
अह।
फु।
होइन, थर्ड टोन छ यो।
फु।
ओके, यो पी र आईलाई भन्नु त।
फी।
फी।
फी। फी।
ल एकचोटि ल म हजुरलाई टोन सम्झाइदिन्छु ल बोज्जी। यो सेकेन्ड टोनमा छ, यो फोर्थ टोनमा छ, यो सेकेन्ड टोनमा छ र यो थर्ड टोनमा छ है।
हजुर। हजुर।
सेकेन्ड, फोर्थ, सेकेन्ड र थर्ड टोन। अब भन्नु त टोन यही अनुसार लगाएर।
फा।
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 ओके।
फो।
अह।
फी।
ओके।
फु।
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 ओके, हजुरले अझ पनि सेकेन्ड टोन हेर्नुपर्ने छ ल बोज्जी।
हस्।
ओके, अब एकचोटि सङ्गमजी।
Yes ma'am.
हजुरले यो चारवटा मलाई भनेर सुनाउनु त।
यो एम होला होइन म्याम?
हजुर, एमवाला।
मा। मो।
ओके।
मी।
ओके।
मु।
ओके, ल फेचङ हाउ ठिक छ है। चुडामणिजी।
हजुर।
एकचोटि हजुरले भन्ने हो यो।
हुन्छ, ट्राई गर्छु।
ओके, ल ट्राई गर्नु न।
मा।
ओके।
मो।
ओके।
मी।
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 ओके।
मो।
ओके, ठिक छ है। सो सबैजनाले मसँग रिपिट गर्नु ल एकचोटि। मा।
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 मो।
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 मी।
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 मो।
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 ओके, अब एफमा जाउँ। एफको कृपमजी।
ओ।
कृपमजी।
हजुर।
ओके, एकचोटि हजुरले भन्नु त यो चारवटा।
फा।
फर्स्ट टोन फा।
फा।
ओके।
फो। फु।
ओके, सेकेन्ड टोन भन्नु त।
फो।
Okay, first tone.
फा।
ओके, ल ठिक छ है। सबैजना मसँग रिपिट गर्नु ल एकचोटि। फा।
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 फो।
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 फु।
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 ओके, दृष्टिजी।
हजुर म्याम।
ओके, एकचोटि हजुरले तिनटै भन्नु त यो एफ वाला।
आ।
अँ।
अनि फो।
फो।
त्यसपछि फु।
ओके, सेकेन्ड टोन फेरि यो वाला बिचको।
फो।
फो, सेकेन्ड टोन छ है यो। फो।
फो।
फा।
फा।
फो।
फो।
फु।
फु।
ओके, एकचोटि भन्नु त फेरि।
फा।
अँ।
फो।
ओके।
फु।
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 ओके, सो यो भयो हाम्रो हल्का टोनवाला, भनेको कन्सोनेन्ट र भावेल्स मिक्स गरेर टोन पनि मिक्स भएकोवाला यति इक्जाम्पल भयो है। अब हामी माथिबाट तलसम्म सरर रिभाइज गर्छौँ एन्ड भोलि चाहिँ हामी च्याप्टर 1 स्टार्ट गर्छौँ। हस्,
एउटा क्वेसन सोधौँ होला।
हजुर हजुर, सोध्नु न।
त्यो पिओ र एफओ को सेकेन्ड टोन एकचोटि भनिदिनुहोस् न फेरि तिन चारचोटि जस्तो।
पिओ र एफओ को सेकेन्ड टोन?
हजुर।
हो, फो, फो, फो। कृपमजी, डिफरेन्स पाउनुभयो?
लगभग पर त्यो पिओमा चाहिँ फो आ जस्तो भयो अनि एफओमा चाहिँ फो मात्रै आयो।
हजुर सुन्नु त, यो के हो भन्दा पिओमा फो दुईटा माथिको र तलको ओठ जोइन गरेर फो गरेर लाने भने एफओमा फो तलको ओठले दाँतलाई
हजुर।
हो।
जोइन गरेर थोरै फोर्स फ्याँकेर भन्नु पर्यो है।
फो ए ओके, फो र फो।
टोन त टोन सिमिलर नै हुन्छ, सिर्फ यो पी र एफको प्रोनाउन्सिएसन मात्र डिफ्रेन्ट हो।
हजुर। एउटा कुनै इक्जाम्पल वर्ड्सहरू दिन सक्नुहुन्छ होला?
एफमा हामीले अलिकति फोर्स दिने होला होइन म्याम, किनकि
पी र
वर्ड्सले त फेरि नबुझिएला।
एफलाई हामी एफ एफ साइड भएकोलाई हामीले अलिकति फोर्स दिएर भन्ने होला फो भनेर।
हजुर हजुर त्यही नै हो।
सिम्पल पीलाई भन्दाखेरि फो अनि एफलाई भन्दाखेरि फो भन्ने होला होइन म्याम?
हजुर।
हजुर हजुर
हो हो।
अलिक स्ट्रेस दिएर एफलाई, किनकि एफ भन्दाखेरि हामीले फ भन्छौँ नि त, त्यही
हो,
हजुर हजुर
भएर एफलाई अलिक स्ट्रेस दिने अनि पीलाई चाहिँ नर्मली फो भन्ने होला।
हजुर।
हजुर। सो ओके, एकछिन कृपमजीले भन्नु त दुईटा
ओ फो
फेरि।
पो फो
ओके, दुइटैको हजुरको लिपसिङ डिफ्रेन्ट भयो जस्तो छ है। लिपसिङ भनेको एउटा फो भयो भने अर्को फो फो फो,
फो फो। हजुर।
एउटा हल्का फोर्सले जान्छ भने एउटा स्विट पाराले जान्छ है।
फो फो
फो फो।
त्यो
फो फो।
4 र 2 होला यो।
अब हेर्नु ल, एक्जाम्पल भन्नुभएको थियो पीको वाला एक्जाम्पल के हुन्छ भने पिओ सेकेन्ड टोनवाला भन्नुभयो है।
हजुर। सेकेन्ड टर्मवाला हजुर।
ओके पर्खिनु ल, सेकेन्ड टोनवाला। ओके, अब मैले एउटा यहाँ लेख्न त लेख्थेँ है, यो मिनिङवाला अहिले हजुरहरूले पढ्नु पर्दैन। छ्याउ,
हजुर हुन्छ, त्यो प्रोनाउन्सिएसनको लागि मात्रै हो, त्यस्तो के हो।
यो भयो। अब अर्को भयो, मैले
हजुर। एफको लागि चाहिँ क्या हो?
क्या हो?
यो टु लेखेको टोन है
सेकेन्ड टोन हजुर।
यहाँ। अब हेर्नु ल, थ्याउ पेइ थ्याउ पेइ,
क्या है। ए, हजुर।
क्या हो?
बुझ्नुभयो?
फेइ।
बुझेँ।
ओके, सो अब हजुर केही छ कृपमजी क्वेसन?
हस्, thank you. ठिक छ, छे छे।
ओके, पुखेছি। अब माथिबाट तलसम्म जान्छौँ है हामी एकचोटि। हेर्नु ल, अब जो जो हिजो एक दिन या आज क्लास जोइन गर्नुभएको छ, हिजो राम्रोसँग हेर्न पाउनु भएन, उहाँहरूको लागि काम लाग्छ। ओके, सो अब हाम्रो मैले यहाँबाट दुई तिनजनालाई सेलेक्ट गर्छु, उहाँहरूले हजुरलाई पढाउनुहुन्छ है त। सो मैले फर्स्टमा सेलेक्ट गरेँ हाम्रो सङ्गमजीलाई। ल सङ्गमजी,
Yes ma'am.
यो भावेल्स पढाउनु त साथीहरूलाई, हजुरले उहाँसँग रिपिट गर्नु है। कन्थातु भनेको उहाँसँग रिपिट गर्नु है।
Okay. आ,
आ,
ओ, ओ,
आ, ओ,
ओ,
अ,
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 इ,
इ,
उ,
उ,
य,
यु,
य,
य, यु,
ए,
होइन है, you for अम्ब्रेलाको you.
यु, you, होइन You.
Okay, मसँग रिपिट गर्नु ल।
ठिक छ म्याडम?
आ,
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 ओ,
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 अ,
ओ,
अ,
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 इ,
अ,
इ,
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 उ,
उ,
उ।
उ,
उ,
you,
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 you.
You,
You.
Okay, you for अम्ब्रेलाको You गर्ने, सुसेला हाल्दाखेरि जसरी हामीले राख्छौँ मुख त्यस्तै गरी यु गर्ने है।
you. गोलो ओठलाई चाहिँ गोलो पार्दाखेरि युको आवाज आउने रहेछ म्याम। जिब्रोलाई हल्का माथि बिचको उठाएर अनि अगाडिको भागलाई तल राख्यो भने ठ्याक्कै यु आउने रहेछ।
ओके, प्रभाजीले म्युट गर्नु ल, प्रभाजी कस्तो डिस्टर्ब भएको हजुरको। ओके, सो यसमा के हजुर
होइन म्याम, यसलाई भन्दाखेरि चाहिँ ओठलाई गोलो राख्यो भने चाहिँ यु आउने रहेछ कि, गोलो गराएर अनि बिचको चाहिँ जिब्रोलाई, बिचको जिब्रोलाई माथि उचालेर टुप्पोलाई चाहिँ तल गऱ्यो भने चाहिँ यु आउने रहेछ।
ओके, सुसेल हालेको जस्तै है। हजुरलाई सिम्पल वर्डमा भन्दाखेरि सुसेल हालेको जस्तै।
हजुर हो। यु यु यु।
यस। सो यो भावेल्समा केही कन्फ्युज छ त हाम्रो चुडामणिजी अनि को आज आउनुभएको हिजो राम्रोसँग ए रिस्तीजीलाई गाह्रो छ त यतिमा?
म्याम ठिक छ म्याम।
त्यति गाह्रो छैन है।
ठिक छ, ठिक छ।
यो युको डबल डोट चाहिँ हल्का हजुरले ध्यान दिनुपर्छ, अरू त्यति गाह्रो छैन है। अब योबाट फेरि तल जान्छौँ हामी कन्सोनेन्टमा। अब यो कन्सोनेन्ट हाम्रो कसले भन्नुहुन्छ भन्दाखेरि प्रेसी, प्रेसी।
हजुर म्याम।
ओके, सो हजुरले यो हजुरको साथीहरूलाई पढाउनु त एकचोटि यति।
प, फ, म, फ,
प, प, होइन होइन, प फ म फ भयो
त, थ, न, ल,
ल,
क, ख, ह, चि, छि, सी,
क, ख, ह, चि, छि, सी,
चु, छु, सु, रु, चु, छु, सु।
च, छ, श, ऋ, स, छ, स।
ओके, अब यसमा जाउँ है। यसमा हेर्नु ल, यसमा धेरै ध्यान दिनुपर्ने कुरा भनेको फर्स्टमा छ यो पी र एफ को।
पी र एफ को फ र फ।
पी र एफलाई ध्यान दिनुपर्छ। कसरी भन्दाखेरि पीलाई चाहिँ हामीले माथिल्लो ओठ र तल्लो ओठलाई सँगै राखेर प गर्नु पर्यो है, ए सरी फ गर्नु पर्यो है।
फ,
फर्सी फ हुन्छ दुइटैको मिनिङ। सो दुईटा ओठलाई सँगै राखेर फ गर्नु पर्यो पीलाई। अनि जब आउँछ एफ को कुरा, एफलाई चाहिँ माथिल्लो तल्लो ओठले माथिल्लो दाँतलाई टच गरेर फ फ फ फ।
फ,
हेर्नु ल डिफ्रेन्स, फ फ।
फ, फ। अलि स्ट्रेस दिने होइन?
यस, हल्का फोर्सली, एफ फर फोर्सली भनौँ है।
फ,
फ फ
फ, फ,
फ, फ,
फ फ फ।
फ, फ,
फ, फ, फ,
ओके, सुन्नु ल, यो पी बी पी एमलाई चाहिँ सेम नै हो, प फ म नै हुन्छ भने यो एफलाई चाहिँ फ
फ,
फ फोर्सली है, फ।
फ,
फ, फ, म, फ।
यस, प फ म फ।
प, फ, म, फ।
प, फ, म, फ।
यस, यो अब यो दुईटा कुरा याद गर्नु पर्यो। त्यस पछाडि यो सेकेन्ड लाइनलाई भन्छौँ हामीले त थ न ल। जसलाई थाहा छैन लेख्नु है, त थ न ल।
फ,
अनि जिकेएचलाई भन्छौँ हामीले क ख ह, हल्का अ वाला साउन्ड निकाल्नु पर्यो पछाडि,
ख, ह, ह,
क ख ह, जिकेएचलाई।
ह।
अनि जान्छौँ जेक्युएक्सलाई चाहिँ ची छि सी,
J Q X G छि सी, ची छि सी,
ची छि सी, एक्ससम्मलाई ची छि सी भन्छ।
छि सी, ची छि सी,
सो यतिमा धेरै गाह्रो छैन। अब आउँछ योभन्दा तलको यति
छु छु स,
जेडएच, सिएच, एसएच र आर। यसलाई भन्ने तरिका चाहिँ बाक्लो। अब हामीले पातलो स र बाक्लो सरलाई भन्ने तरिका जसरी डिफ्रेन्ट हुन्छ नेपालीमा, त्यसै गरी यसमा पनि यो स पातलो स, यो स बाक्लो स है। भनेको मतलब यो स भन्दाखेरि स स भनिन्छ भने यो स भन्दाखेरि स स।
स, स,
अब एउटा इक्जाम्पल हेर्नु ल, एसएचएएन र एसएएन हेर्नु त, पढ्नु त ल कसले पढ्नुहुन्छ यो दुइटै?
सान,
सान, सान, सान,
सान।
सान।
सान, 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 सान,
दुइटै सुन्दा एउटा सान र सान नै छ नि होइन? तर
सान र सान।
यसलाई हल्का बाक्लो
सान र सान।
सान।
बनाएर भनेको मतलब सान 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 सान।
सा सा सान सान।
हेर्नु ल, अघि हाम्रो कृपमजीले सोध्नु भएको थियो एसएचआई जब पछाडि आई आउने टाइममा चाहिँ हामीले पढेको जसरी युज हुनु पर्यो। भनेको मतलब च छ स र, यसलाई सर भन्छ भने त्यो बाहेक अरू ठाउँमा चाहिँ हामीले यसलाई बाक्लो हिसाबले युज गर्नु पर्यो।
是
सान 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 सान।
是是
ओके
是，ठिक छ।
ओके।
ओके।
अब यो तलको पनि सेम नै हो, जेडसिएच को पनि सेम नै हो। भनेको मतलब एसआई आयो भनेर एसएचआई हेर्नु ल, यसमा हुन्छ स स स स,
C C 14 啊
对स स, एउटै भन्ने तरिका डिफ्रेन्ट।
14
अनि एसआई आएको ठाउँमा हामीले त्यसरी युज गर्छौँ भने त्यो बाहेक अरू ठाउँमा म एकचोटि सम्झिन्छु ल।
10
एचएचको त भयो, त्यही नै हो। जस ओभरअलमा भनेको मतलब यसलाई हल्का बाक्लो, यसलाई पातलो हिसाबले भन्नु पर्यो। ओके
Yes ma'am.
Okay, अब ब्याक टु our टोनमा जाउँ है। टोनमा जाँदाखेरि टोन हाम्रो चारवटा टोन हुन्छ। चारवटा टोन मध्येमा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, अर्को फिफ्थ टोन पनि हुन्छ जुन चाहिँ न्युट्रल टोन हुन्छ। न्युट्रल टोन भनेको नर्मल, स्पेसल्ली यो चाहिँ मा भन्ने एउटा वर्ड हुन्छ है। यो वर्ड चाहिँ, यो चाहिँ डब्लुएच क्वेसन हो।
ए
यदि हजुरलाई केही सोध्नु परेको छ भने हामी नि हाउ मामा पनि यही मा लाउँछौँ, जहाँ डब्लुएच क्वेसन हुँदैन। भनेको मतलब किन, कुन, कसरी, के को लागि, त्यस्तो नहुँदाखेरि चाहिँ सोध्नु पर्यो भने मा लगाएर सोध्ने। यो मा चाहिँ त्यस्तो बेला युज हुन्छ। सो यसको टोनै हुँदैन,
मा चाहिँ कुन टोनमा हुन्छ म्याम?
टोनै हुँदैन माको। यो न्युट्रल टोन, फिफ्थ टोन
जस्तै निहाओमा को त यो मा त फोर टोनमा छ नि होइन?
साइन्सको
होइन।
निहाओमा,
नि हाउमा, नि हाउमा,
निहाओमा फर्स्ट टोनमै छ, फर्स्ट टोनमै छ है।
नि हाउमा त्यो टोनै छैन, मा हुन्थ्यो है। नभए यो मा normal, yes neutral tone, normal tone.
ए neutral, neutral. हजुर हजुर।
सो यही एउटा छ हाम्रो। अनि अर्को पनि हुन्छ पा भन्ने पनि हुन्छ, त्यो हल्का लेभल बढ्दै गएछ हजुरले लर्न गर्नुहुन्छ। बट अहिलेको लागि हजुरले न्युट्रल टोनमा एउटा इक्जाम्पल राखे पनि हुन्छ। नभए अरू सबैमा हाम्रो चारवटा टोन चाहिँ स्पेसल VVIMP, because tone improve भयो भने बल्ल चाइनिज इम्प्रुभ हुन्छ।
म्याम नाम सोद्धा पनि यो मा युज हुन्छ?
हुँदैन। नि च्याओ सन्म मिङचु हुन्छ, त्यसमा डब्लुएच क्वेसन हुन्छ। What is your name, what हेर्नु त है, डब्लुएच क्वेसन।
हजुर
सो त्यसमा भएन। ओके
हुन्छ।
ओके, यो चारवटा टोनमा पाँचवटा एउटा टोन छ, त्यो न्युट्रल टोन भयो। फर्स्ट टोन फ्ल्याटमा भन्ने, short and sweet. Second tone हल्का लेग्रो तान्ने, थर्ड टोन माथिबाट तल ल्याउने फेरि माथि लाने, र फोर्थ टोन भनेको पेन्सिल खसालेको जसरी भन्ने। यति भयो है। अनि यो पछि अरू भनेको त हजुरहरूले लगभग लर्न गरिसक्नुभयो। अनि अब यहाँ हेर्नु, कुनै पनि एउटा वर्ड कम्प्लिट हुनलाई हामीलाई के के चाहिँदैछ? टोन, कन्सोनेन्ट र भावेल्स अनि क्यारेक्टर। हजुरलाई कतिको क्यारेक्टर लर्न गर्न मन छ?
छ नि म्याम, क्यारेक्टर त खालि अब मेन चाहिँ अब बाहिर गयो भने क्यारेक्टर त एकदमै थाहा पाउनु पर्छ नि त। अब बोल्न त बोल्ने पनि भइहाल्छ होइन, बोल्न त अब त्यस्तो खासै तर क्यारेक्टर पनि थाहा पाउनु पर्छ जस्तो लाग्छ कि मलाई त कि बुझेन भने त गाह्रो हुन्छ।
लेखेको कुरा बुझिएन भने त गाह्रो हुन्छ नि फेरि म्याम।
यसलाई के पिनियन भन्छ होइन?
हजुर,
पिनियन भन्छ।
फिनिन, फिनिन भनेको चाहिँ यसलाई चाहिँ
पिनिन त उसलाई
ए ओके,
हान्छु भन्छ। हान
हान्छु।
के भन्छ म्याम?
भनेको चाइनिज, भनेको क्यारेक्टर, हान्छु
ए,
त्यो
भनेको चाहिँ क्यारेक्टर,
सो त्यो रोमन इङ्ग्लिसमा भयो भने चाहिँ पिङिङ भने, पिनिङ भयो।
फिनिन,
पिनियन पिनियन
फिनिन भन्छ है इङ्ग्लिसमा भएकोलाई चाहिँ।
म्याम यो त धेरैवटा हुन्छ नि है, 3000 4000वटा हुन्छ, यो त कहिले सिकेर सकिँदैन होला नि है यो त।
क्यारेक्टर त एकदमै।
क्यारेक्टर त्यही त, क्यारेक्टर एकदमै भास्ट हुन्छ। अनि हजुरहरूलाई चाहिँ कस्तो भन्दाखेरि सेल्फ लर्न चाहिँ गर्नु पर्यो, तर मोबाइलमा चाइनिज किबोर्ड डाउनलोड गर्नु पर्यो है। चाइनिज किबोर्ड डाउनलोड गर्ने, अब एभ्री च्याप्टर सिद्धिएपछि हजुरहरूले मलाई टाइप गरेर पठाउनु पर्ने हुन्छ। त्यो भयो भने कपीमा लेख्न नआए पनि एटलिस्ट हजुरले आँखाले हेरेर निको कुन टोन
हुन्छ।
बुझ्यो भने पनि सजिलो हुन्छ नि म्याम जान्दा।
हुन्छ, हाउको कुन टोन हुन्छ भने रिकगनाइज गर्न सक्नुहुन्छ है हजुरहरूले। सो त्यो चाहिँ डाउनलोड गर्दै गर्नुभयो हुन्छ। भोलि हाम्रो च्याप्टर 1 स्टार्ट हुन्छ, त्यस पछाडि हजुरले भोलि पर्सि मलाई होमवर्क सबमिट गर्नै पर्छ है।
त्यसको चाहिँ एउटा किबोर्डको लिङ्क भएदेखि पाउन म्याम।
हुन्छ हुन्छ म्याम।
मैले गुगलमा खोजेको भेट्दै भेटिनँ।
लिङ्क हुँदैन। यसको के हुन्छ भन्दाखेरि सेटिङमा जाने, सेटिङको ल्याङ्ग्वेजमा जाने, जहाँ हजुरले नेपाली ल्याङ्ग्वेज जसरी एड गर्नुभएको थियो त्यस्तै गरी त्यहाँ चाइनिज भनेर सर्च गर्ने, त्यसमा सिम्प्लिफाइड भन्ने हुन्छ होइन,
धेरै आयो। हजुर।
दुईटा हुन्छ, एउटा चाहिँ ट्रेडिसनल हुन्छ, एउटा सिम्प्लिफाइड हुन्छ। यो हामीले यो सिम्प्लिफाइडवाला सेलेक्ट गर्ने र त्यो डाइरेक्ट त्यहाँ बस्छ।
Okay ma'am.
Ma'am, म एउटा कुरा सोध्छु है।
हजुर भन्नु न।
म्याम, यो नाम आफ्नो नाम हुन्छ नि, जस्तै मेरो नाम यो हो भनेर भनिन्छ, जस्तै यो हाम्रो नामको प्रोनाउन्सिएसन त अब नेपाली अर्कै खालको हुन्छ नि त, यो चाहिँ चाइनिजमा यसलाई भन्ने तरिका हुन्छ आफ्नो नाम पनि?
नामलाई यस्तो हुन्छ है।
जस्तै हजुरकै नाम इक्जाम्पल दिनु न, हजुरले लेख्नु भएको छ नि इक्जाम्पल, त्यस्तै हाम्रो पनि सबैको नाम हुन्छ।
हजुर हजुर, त्यो मेरो नाम मलाई मेरो टिचरले कसरी राखिदिनु भएको भन्दाखेरि उहाँहरूको चाइनिजहरूको चाहिँ कस्तो बानी हुन्छ भन्दा मेरो नाम एसबाट स्टार्ट भयो, त्यो मलाई मेरो टिचरले राखिदिनु भएको कुरा भनेको, बट मलाई थाहा छैन है कसरी राख्नुहुन्छ भनेर।
हजुर। हजुर।
त टिचरले चाहिँ मलाई एसबाट मेरो नाम स्टार्ट भयो, एसको एउटा सरनेम राखिदिनु भयो हो, एसबाट स्टार्ट हुने सरनेम सधैँ चाइनिजमा आफ्नो सरनेम फर्स्टमा आउँछ है।
हजुर। हजुर। हजुर।
हजुर जुनसुकै चाइनिजको नाम सुन्नुहुन्छ डक्टर वाङ भन्नेवाला, त्यो वाङ भनेको उसको कास्ट हो, उसको नाम होइन, उनीहरूको
हजुर।
हो हो, एक्ज्याक्ट
हजुर।
कास्ट फर्स्टमा है। सो
हजुर।
एक्ज्याक्ट।
म्यामले मलाई एसबाट आउने कास्ट राखिदिनु भयो। अब केटीलाई के भन्छ त, केटीको एउटा नाम राखिदिनु भएको,
ए, त्यही त, अब चाइनिजहरूले त यो हाम्रो नाम त भन्न जान्दैन नि त, जस्तै प्रयास भन्न जान्दैन चाइनिजहरूले, हामीले पनि अब हामीले भनेको पनि बुझ्दैन उसले।
त्यसो राखिदिनु भएको। जान्दैन जाँदैन। अब हजुरलाई यस्तो हुन्छ, म बुझ्दैन, त्यसको लागि हजुरहरूले अब के आफैले नाम राख्नु पर्यो। त्यो नामको लिस्ट पनि हुन्छ, कास्टको लिस्ट पनि हुन्छ, नामको लिस्ट पनि हुन्छ, त्यहाँ मध्येमा जुन कन्भिनियन्ट लाग्छ त्यो नाम राख्दा पनि भयो होइन। तर एक्ज्याक्टली यो कास्ट नामकै डिट्टो हुन्छ चाहिँ जस्तो लाग्दैन।
म्याम, अब हजुरको टिचरले हजुरको नाम राख्दै जस्तै हजुरले पनि आफ्नो स्टुडेन्टको नाम राखिदिन मिल्दैन त?
अफकोर्स मिल्छ, म भन्दैछु सुन्नु न, म हजुरहरूलाई एउटा लिस्ट देखाउँछु एक दिन क्लासमा, जब हामी त्यो च्याप्टरमा पुग्नुपर्छ। च्याप्टर थर्डमा नि च्याओ सन्म मिङ्छु what is your name भनेर पढ्छौँ हामी।
हजुर। हजुर।
त्यो टाइममा म लिस्ट दिन्छु, हजुर आफ्नो नाम आफै सेलेक्ट गर्नु है, यो नाम यो कास्ट भनेर सेलेक्ट गर्नु अनि त्यही नाम राख्नु हस्।
हजुर। हजुर।
ओके, सो यो भयो हाम्रो आज सबै कुरा सिद्धियो हेर्नु है। अब यो हाम्रो सिद्धियो, भोलि हामी च्याप्टर 1 स्टार्ट गर्छौँ। च्याप्टर 1मा हल्का ग्रिटिङ हुन्छ, ग्रिटिङ जुन हामीले अलरेडी पढिसक्यौँ भनेको नि हाउ भन्नेवाला ग्रिटिङहरू हुन्छ, हल्का नपढेको पनि छ त्यो पढ्छौँ। त्यस पछाडि च्याप्टर 2मा पनि ग्रिटिङ छ, अनि च्याप्टर 3बाट चाहिँ बल्ल हाम्रो सेन्टेन्स स्टार्ट हुन्छ। तिम्रो नाम के हो, मेरो नाम यो हो, तिमी कुन देशबाट, म यो देशबाट भन्नेवाला कुराहरू स्टार्ट हुन्छ। ओके,
Okay ma'am.
So हजुरहरूको होमवर्क के भयो होला त, गेस गर्नु त आजको?
आजको सेम त्यही अस्तिको जस्तै होला।
यस, पो फो मो जुन थियो नि अघि थर्ड टोनवाला फोर्थ टोनवालाको लास्टको, त्यो वालाको मलाई गरेर अडियो पठाइदिनु है।
यस। हुन्छ म्याम, हुन्छ।
ओके, सो再见，明天见，
再见，
再见，भोलि भेटौँला।
再见。
明天见。
明天见。
再见，再见，
再见。
再见，再见，明天见。
再见。